सम्पूर्ण भगवान रूपी श्रोतागण दर्शकवृन्दमा नमस्कार छ। हामी यो परापूर्वकालदेखि स्वस्थानी व्रत कथा सुन्थ्यौँ। यसपालिदेखि हामीले भन्ने हजुरहरूलाई सुनाउने जुन दुस्साहस गरिरहेका छौँ, यसमा हजुरहरूको पनि उल्लेखनीय साथ पाइरहेको छौँ। यसको लागि हामी एकदमै आभारी छौँ। हामीले हिजोसम्म छैठौँ अध्याय सकेका थियौँ, आज सातौँ अध्यायमा प्रवेश गर्दैछौँ। यसमा पनि हजुरहरूको उल्लेखनीय सहभागिता रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब कहीँ गल्ती हुन सक्छ, क्षमा दिने त हजुरहरूबाट पनि गल्ती हुन सक्छ, क्षमा पाउने हामीले आशा पनि राखेका छौँ। हुन्छ त, अब हामी सातौँ अध्यायको प्रारम्भ गर्दैछौँ। हजुरहरूको आशीर्वाद रहोस्।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
त हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी दश दिशामा भागे। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवलाई समेत टिकिन सक्नुहुन्थ्यो। यस्ता नारायण समेत अन्तर्ध्यान भई अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो आफ्नो जिउ बचाउनु पर्दछ भनी दश दिशामा भागे। नारायण प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्ट दिक्पाल समेत आफ्नो आफ्नो जिउ बचाई भागेको देखि काल समान भएका वीरभद्र अग्नियुक्त भएको झैँ रिसले जिब्रो काडी नागले झैँ श्वास झिके झैँ सुस्केरा हाली वर्षाको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुपी समाती पछाडि बोध गराए। हे पापिष्ट दक्ष, तैँले श्रीमादेवकन बहुतै निन्दा गरिस, गाली पनि गरिस, हेला पनि गरिस, आफ्नी छोरीलाई पनि मारिस। त जस्तो पापी अरू कोही छैन। महादेव बौलाकन नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छन्। त्यो विरूप भएका दिगम्बर अर्थात् नाङ्गो घिनलाग्दो नडाकी मलाई के होला भनी त्रिभुवनपतिकन निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूकन गुहार मागी तेरा प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रमथगण विषम जोर भूत प्रेत पिशाचहरू एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्ड। यसलाई फेरि सुन्नुहोस्। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढले झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हे जगदीश्वर, जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो। मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरो स्वामी दक्ष प्रजापतिलाई जियाई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्ने योग्य छैन। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्ता भनी सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँ भन्दा ठुलो अर्को छैन। तपाईँको महिमा गर्न म स्त्री जातिले के सकौँली? हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जियाइदिनुहोस् भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस् भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भएर बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। यज्ञमा बलिदान दिएको बोकाको टाउको यज्ञमा बलिदान गरेको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोरी दिन लागे। यति वीरभद्रले भनेको सुनि बिरणीले हाओस भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि बिरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई। यसलाई फेरि सुन्नुहोस्। दक्ष प्रजापति जिएपछि बिरणीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन्। महाकाली वीरभद्रले कोटी महाकाली वीरभद्रले कोटी देवता यक्ष गन्धर्व किन्नर दैती नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण विषमजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पर्वत अन्तर्ध्यान विषमजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरी दिए, दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी आफ्ना शिरमा लिन लगाए। तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी आफ्ना शरीरमा लिन गराए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो सातौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला त्यसलाई परेको शोक नष्ट हुन्छ, अकाल मृत्युको डर रहँदैन। क्षमा गर्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे यज्ञाग्नि कुण्डे दक्ष शिरो होम नाम सप्तमो अध्याय।
उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।
श्रोतागण, यी भागहरूसम्म हजुरहरूको साथ रह्यो। कहीँ गल्ती भएको भए हजुरहरूले क्षमा गरिदिनुहोला। अब हामी आठौँ भाग लिएर फेरि भोलि हामी हजुरहरूको समक्ष उपस्थित हुनेछौँ। त्यति बेला पनि यस्तै साथ पाइरहौँ। हस्त, जय श्री स्वस्थानी माता।